डिलिङ डिलिङ। अब बिहे गर्दा पाकिस्तानी गर्नुपर्छ। एउटा मुस्लिम केटीलाई यसो मैले पट्याएको छु कि भित्रभित्र एउटा मुस्लिम केटीलाई हल्का मान्यो भने अस्सलाम वालेकुम हानिहाल्नुपर्छ। वालेकुम अस्सलाम भनेर, खैरियत भनेर, जी आप बताइए सब खैरियत, हाँ जी बिल्कुल अल्हम्दुलिल्लाह वाला होइन। टक्क लाएर एउटा मुस्लिम केटी पट्याउँदैछु टक्क लाएर।
भित्रभित्रै।
अनि टक्क पटाएपछि अनि बच्चाले पनि अब्बा हजुर भन्छ, अब्बा हुजुर, अब्बा हुजुर भन्छ होइन। सोहर रे आमा। त्यसपछि त बच्चालाई पनि के गर्ने भनेर गीता पढाउने कि कुरान टाइपको के, मन्दिरमा लग्ने मस्जिदमा लग्ने दुईतिर के, कहाँ जान्छस् त, कहाँ जान्छस्, कहाँ जानु तँलाई मस्जिद जानु मन छ कि मन्दिर जानु मन छ, what ever होइन, जहाँ जानु मन छ जा। सबभन्दा ठुलो धर्म भनेको इन्सानियत हो, मानवता, त्यो चाहिँ फलो गर्नु पर्यो। धर्मलाई मान्ने होइन, धर्मले भनेको मान्नु पर्यो। हेर छोरो भनेर चाहिँ नि मैले दिन्छु के आफ्नो सन्तानलाई। कुरो के हो कुरो? छोरी भयो भने त ठिकै छ, छोरी भयो भने त टक्क मुख छोपाउने हो नि त, यतिसम्म पुरै यो आँखा मात्रै देखाउने क्या। आमा, अलि धेरै भयो क्या।
मुस्लिमै बनाउने क्या त्यसो भए।
सङ्गतको असर हो नि त। लै लै। अब यो गिद्धे नजरहरू छ नि त, यो नेपालमा कस्तो हेर्छ नि।
भनेपछि
त नेपालमा त ठिकै हो। गिद्धे नजरहरू चारैतिर सोल्टीहरूले अनि फेरि आँखा लगाइदिन्छ नि त फेरि होइन। अब म केटा मान्छे हो नि, मलाई थाहा छ नि केटाहरू कस्तो हुन्छ भनेर। बुढी पनि छोड्यो भने त्यो छोड्नुपर्ने चिज कहाँ साँप पालेर हुन्छ त अनि। सर्पोलाई पाल्यो भने हुँदैन कि, सर्पोलाई पाल्नु हुँदैन, ठुङ्छ। त्यो पनि पानी साँप हो र कोब्रा साँप सर्प, अनि टोकेपछि ठुङ्गेपछि सकियो नि। त्यसो सर्पोलाई पाल्नु हुँदैन नि त। सर्पोलाई त फालिहाल्नुपर्छ, त्यसमा कुनै दुःख मन छैन मलाई। सबभन्दा मेरो खुसीको क्षणै त्यही हो। ढुक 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 ढुक। तर मैले सर्पोलाई छोड्दा पनि तर मैले मजाले त्यो गाईको दुध खुवाएरै छोडाइदिएँ, एकदम पेटभरि दुध खुवाएरै पठाइदिएँ क्या जङ्गलतिर। एकदम महँगो दुध होइन, टक्क ल्याएर पेटभरि खुवाएँ अनि ल जाऊ ल भनेर, हस् हुन्छ म यति दुध खाएपछि म जान्छु भन्यो उहाँले पनि। त्यति भएपछि मलाई पुगिहाल्यो नि, thank you ल भनेर जान्छ। अब बिहे नगर्ने सर, अब बिहे गर्ने, बिहे गर्ने हो नि, बिहे किन नगर्ने? अब यो बाटो मेरो हो कि म यो बाटोको। बिहे चाहिँ खासमा मेरो के भन्ने अब त्यस्तै छ, तर म के म खुसी छैन र? वास्तविक कुरो कति सजिलै भनेको यार, मनभरि पीडा लुकाएर। केही पीडा छैन यार, के पीडा, कस्तो पीडा हो र? केही छैन पीडा, कहाँ छ पीडा, के पीडा? जे गर्यो ठिक गर्यो नि सब। मैले आजसम्म जे पनि गरेँ नि मैले मेरो डिसिजन लिएर गरेको हो क्या। कुनै पनि यहाँ यो टिकटकको सल्लाहकार यताउति दुनियाँदारी कसैको सल्लाह लिएर मैले केही पनि गरेन क्या कहिले पनि। बिग्रे पनि भत्के पनि म आफ्नै डिसिजनले बिग्रिन्छु भत्किन्छु भनेर गरेको हो होइन। म कसैको पनि कुरा सुन्दिनँ, मेरो बानी भनेको यही हो क्या गाइस। चिलमा ब्रो चिलमा छ, म कसैको कुरा सुन्दिनँ क्या। मलाई जे ठिक लाग्छ म त्यही गर्छु, चाहे रिसायो चाहे खुसायो।
म कसैको पनि सुन्दिनँ। कुरो यति हो। मेरो बुवा आमालाई पनि थाहा छ म कसैको कुरा सुन्दिनँ भनेर। त्यही भएर उहाँहरूले पनि मलाई केही पनि भन्नुहुन्न, यो गर पनि भन्नुहुन्न, त्यो गर, जे मन लाग्छ त्यही गर, जे ठिक लाग्छ त्यही गर। त्यो यस्तो छ कि मेरो। त्यही भएर कुरो यस्तो छ कि कुरो यो ठिक छु, एकदम चिल। खोकीले पनि छोड्दै छोडेन कि। खोकी भन्ने कुरो के भयो कुन्नी, कहिले आउला त्यो खुसीको दिन कमल दाइ? आइस दाइ, हेर्दै जानु न दाइ, आइहाल्छ, धेरै टाइमै लाग्दैन, यो सब कुरा भइहाल्छ। हरेक चिजको दिन आउँछ, टाइम आउनुपर्छ क्या। राम्रो टाइम आउनको लागि समय लाग्छ अरे क्या। कुकुरले बच्चा कस्तो पाउँछ होइन? कति महिनामा पाउँछ कुकुरले बच्चा भन्नु त? 3-3 महिनामा हो कि 4-4 महिनामा हो? कुकुरले 5 महिनामा हो, 3-4 महिनामा पाउँछ नि होइन? हात्तीले? हात्तीले चाहिँ 11, 12। हात्तीको बच्चा जन्मिन 1 वर्ष लाग्छ गाइस। 28 टाइम लाग्छ नि, हात्तीको बच्चा जन्मिन टाइम लाग्छ कि। कुकुरको बच्चा हो एकैचोटि 5-7 वटा 3-4 महिनामा जन्मिन्छ। हात्तीको बच्चा जन्मिन त टाइम लाग्छ नि। अनि हात्तीको बच्चा जन्मेपछि त धरती पनि ढक्क गर्छ नि त। अनि हो त्यो हो नि त, ढक्क त केही धरतीले पनि स्पर्श गरे जस्तो के आयो क्या भन्ने टाइपको। राम्रो समय आउनको लागि टाइम लाग्छ, त्यही भएर
हात्तीको बच्चा जस्तै कुर्नुपर्ने सुरेश लामाको बच्चालाई
जरुरी छ। यो यस्तो क्या
भन्ने बुझियो साथीहरू, भनाइको तात्पर्य चाहिँ।
मेरो बिहे भएको दिन, मेरो बिहे पनि खालि जहिले पनि सुटुक सुटुक मात्रै हुन्छ। के भयो भयो, सुटुक्के टाइपको रहेछ कि मेरो चिनामा, सुटुके सुटुके बिहे, सुटुके बिहे, सुटुक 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 बिहे पनि। लौ लौ लौ, रमाइलो छ जिन्दगीमा। कति बज्यो आज त म दिउँसै आइदिएँ। आउँछु भन्नु होला ग्रुपमा, सजिलो हुन्छ अरे।
दियो दियो, अब के छ अरू गफ सफ?
खै आज यति त होला नि है, के हो कसो? खै मैले त हजुर कुन लामा हो? म सुरेश लामा। ए छैन, म स्याङ्बो। आज पुरै चिलमा छ सोल्टी यार। ए धीरज, सुरेश लामा होइन, म स्याङ्बो लामा हो कि स्याङ्बो। एक दुई गेममा हेरिरहेको छु क्या, मान्छे हेरिरहेको छु म। आउँछु भनेर तिम्रो धेरैचोटि बाटो हेरे मैले, तर तिमी आएन। आयो लिन्डा।
हाई।
कल्पना भई आँखामा आउने को होला, तिमी भए मदेखि मलाई। इन्टरकास्ट नै हो, सुटुक्क नहोस् रे बिहे गर्ने त म इन्टरकास्टै हो, म आफ्नो जातको त बिहे गर्दै गर्दिनँ।
योभन्दा अगाडि गरेर हेरेँ, गतिलो चाहिँ छैन रहेछ कि गाइसहरू। सबैलाई भन्नु खोजेँ होइन, तर नफाप्ने रहेछ। को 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 thank you so much. इन्टरकास्टै गर्ने हो कि अझ मुस्लिम गर्ने हो कि मुस्लिम?
गर गर, मुस्लिमै गर।
टक्क लाएर। के भन्नुहुन्छ तपाईँहरू? याममा ल्याएर मुस्लिमसँग बिहे गऱ्यो भने के हुन्छ भन्दाखेरि, मुस्लिमसँग बिहे गरेपछि त अब ओहो भन्ने हुन्छ नि त। ओहो, त्याग के त्याग गाइज, त्याग। अनि त्यस्तरी त्याग्न सक्ने मान्छेले छोड्छ कसैले? अनि छोडेर जाँदैन नि त, त्याग हुन्छ क्या। अब म त भन्दिनँ नि त, इन्टरकास्ट मुस्लिमले मसँग बिहे गर्न सक्छ भने त्यो भनेको कति ठुलो त्याग हो। बाफ रे बाफ। हामी त नेपाली, हामी जोसँग पनि गर्छौँ, हामीलाई के, हामी त प्रायः हामी कास्टसँग त्यति साह्रो हामी हुँदैन नि त। तर मुस्लिम केटीले एउटा हिन्दू केटासँग बिहे गर्ने इच्छा राख्छ विदाउट परिवर्तन, मतलब कास्ट परिवर्तन नगराइकन के केटाको गर्छ भने त्यो त त्याग हो नि त। त्यो त्यागमा खतरा माया हुँदैन त। अनि त्यो माया भएपछि त्यो मान्छेले अनि के जिन्दगीमा त्यसले छोडेर जान्छ होला त, राम्रोसँग बस्छ होला त, होइन र? त्यस्तो हुनुपर्छ क्या। तामाङले त के भन्छ, अहिले लात्ताले दिन्छु अनि तँलाई भन्छ। तामाङहरू त खतरा हुन्छ, खाते भन्छ, खाते हिरो भन्छस्। नवल त जस्तो जति पनि आइन्छ, एक गए दुसरा आइन्छ, दुसरा गए तिस्रा आइन्छ, तिन त जस्तो तैँले के गर्छस् भन्छ। यस्तो कुरो यस्तो छ समाजमा। एउटा बोल्नुपर्छ 10वटा आउँछ उताबाट। हो, अनुभवी मान्छे हो क्या, किनकि मेरो विगतका गर्लफ्रेन्डहरू पनि तामाङ थिए, तामाङ नै थिए होइन, त्यही भएर I have experience.
हो र? Too much experiences. Oh my God.
Share गरौँ लाइभ, स्कोर पनि पोस्ट गरौँ न।